सलाम छ, राम्रो गर्नुहोस्। दीप साँच्चै सुन्दर छ, दीप जस्तो बोल्ने, बडो लजालु मान्छे पनि हो। बाबु यस वर्ष त बिहा गर्नुपर्छ भनेको छु मैले, होइन? राम्रै बुहारी पाउनुपर्छ भन्ने, बहिनी पाउनुपर्छ भन्ने मलाई लागेको छ। तपाईँहरूले आशीर्वाद दिनुहोस्, यस्तै खालको नानी परोस्। जोरदार ताली सम्मान। विशेषमा सम्मान व्यक्त गर्दै सबैप्रति सम्मान, कलाकार मित्रहरूप्रति सम्मान, यहाँ पाल्नुभएका सबै आमा दिदीबहिनीहरू, घरकी आफ्नी आमालाई, घरका आफ्ना बाबालाई सम्मान गर्न जानेनौ, मन्दिरमा गएर हजारचोटि घन्टी ठोके पनि त्यसको अर्थ छैन। सबैभन्दा पहिला आफ्ना घरका बाबा आमालाई देवता सम्झेर हामीले सम्मान गरौँ, त्यसपछि दुःख पाइँदैन। अर्कोचोटि जसले बाबा आमालाई हेला गर्छ, अर्कोचोटि मनुष्य जन्म उसले पाउँदैन, ऊ फेरि पशु योनिमा जानुपर्छ। त्यसैले कलियुगमै बाँच्दाखेरि जसले भगवान सम्झेर बाबा आमालाई प्रेम गर्छ, उसले जिन्दगीमा कहिल्यै दुःख पाउँदैन। यही यहाँलाई आग्रह गर्दै, अनुरोध गर्दै, मेरा शब्द वाणीले तपाईँको हृदयमा अलिकति घुसेको भए, पीडा भएको भए मलाई नै दिनुहोला, म त्यसलाई लिनेछु। कहीँ कतै म लरबराएको भए, हरबराएको भए अन्यथा नसोच्नु होला भन्दै मेरो शब्द वाणीलाई यहीँ विराम गर्छु। धन्यवाद, नमस्कार, जय श्री राधे, हर हर महादेव, घर घर महादेव। एकचोटि सबैले हात माथि लैजानुहोस् एकचोटि, अनि ताली पिट्नुहोस् त, अनि हर हर महादेव भन्नुहोस् त, अनि मजाले हाँस्नुहोस्। जो हाँस्छ ऊ स्वस्थ भएर बाँच्छ। हाँसोभन्दा ठुलो सम्पत्ति संसारमा अरू केही पनि छैन। जय श्री राधे।